हजुर, जस्तै अहिले राहदानीको सेवा जुन छ नि, अब घरसम्मै पुर्याउने गरी चाहिँ काम थालिएको भनेर खबरहरू आएका छन् र सरकारले अब घरमै सेवा दिने गरी आफ्ना 100 जुन सूची छन् सुधारका सूचीमा पनि त्यो लिपिबद्ध गरेको थियो। आज तपाईँले यसलाई कार्यान्वयन गरिराख्नु भएको छ, पक्का हो?
यो हामीले कार्यान्वयनको चरणमा लैजानलाई एक चरणको तयारी गरिसकेका छौँ सर।
हजुर।
यो जिल्ला हुलाक कार्यालयसँग समन्वयक बैठक हाम्रो सम्पन्न भइसकेको छ। अनि यो घरमा पुर्याउँदाखेरि मान्छेको बसाइ स्थायी ठेगाना एकातिर रहने र मान्छेहरू चाहिँ पोखरा काठमाडौँतिर रहँदाखेरिलाई देखिने समस्याको हकमा पनि उहाँहरूको हालको बसाइ कहाँ हुन्छ भनेर हामीले विवरण लिन सुरु गरिसकेका छौँ।
हजुर।
अनि हालसम्म यो भरपाईको विषय अब जस्तै हुलाकबाट उहाँहरूलाई पठाउँदाखेरि भाउचर रहने अवस्थालाई उहाँहरूसँग रहन्छ रहँदैन, घरमा छोड्नुहुन्छ कि भन्ने विषयलाई पनि यकिन गर्नुपर्ने अवस्था देखिएको छ।
हजुर।
अनि यो सम्बन्धमा अनि यो हुलाक कार्यालयबाट पठाउँदाखेरि निःशुल्क पठाउने अथवा नियमानुसार हाल जुन प्रचलनमा रहेको राजस्व हुलाक टिकटको व्यवस्था छ त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा पनि अन्यलग्रस्त भएको कारणले एउटा कार्यविधि चाँडै नै मन्त्रालयबाट बनेर आउने अवस्था छ।
हजुर।
त्यो कार्यविधि आउन साथ घर पुर्याउने गरी हामीले लगभग तयारी पुरा गरिसकेका छौँ।
जस्तै श्री साहब, जस्तै विगतमा हाम्रो संरचना यही हो, हाम्रो जनशक्ति यही हो, हाम्रो स्रोत साधन पनि यही हो, तर अहिले अब यसरी जनताका घरमै राहदानी पुग्न सक्ने स्थिति जो बन्दैछ नि, खास कहाँनिर रहेछ यस्तो ल्याप्स चाहिँ कहाँ रहेछ?
हजुर, यो हाम्रो कार्यशैलीगत केही सुधार गर्न साथ हामीले प्रवाह गर्ने सेवालाई हामीले जनताले चाहे अनुसार बनाउन सक्छौँ भन्ने त सरकारले सुरुवातदेखि नै गरेका निर्णयहरूले नै जनतालाई त्यो महसुस भइ नै सकेको छ।
हजुर हजुर
केही केही विषयहरूलाई यो कार्यविधिगत रूपमा स्पष्ट गर्न साथ जनतालाई सेवा सहज बनाउन सकिन्छ भन्ने देखिन्छ।
हजुर। भनेपछि अब मूलत चाहिँ सरकारको नेतृत्वमा बस्नेहरूले नयाँ ढङ्गले सोचे भने उनीहरूको विवेकीपूर्ण निर्णय यदि समय सापेक्ष र जनताको सेवा केन्द्रित भइदियो भने हाम्रो संयन्त्रले सहज ढङ्गले तीव्र गतिमा सहज र सुलभ ढङ्गले सेवा दिन सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो, होइन सर?
सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने संयन्त्र भएको नाताले र केही कानुनी स्पष्टता भयो भने नेपालको सार्वजनिक प्रशासनले सरकारले लिएको लक्ष्य पुरा गर्न पछि हट्ने अवस्था छैन, सधैँ तत्परै छ।
हजुर हजुर। श्री साहब, अलिकति फेरि यो राहदानीसँगै जोडौँ। जस्तै जिल्ला मालपोत कार्यालय नापी अड्डाहरूमा जे ढङ्गले एउटा बिचुलियाहरूको जुन रजगज थियो, हामी म्याग्दीमा अहिले त्यस्ता बिचुलियाहरूको प्रभाव र रजगज छ कि छैन, यो पनि राखेँ मैले हजुरसँग।
हजुरलाई यो प्रश्नका निम्ति धन्यवाद। हामीले माघको 1 गतेदेखि नै नयाँ प्रज्ञा सर सरुवा आउने बित्तिकै जिल्ला प्रशासन कार्यालयबाट नै सुरुवात के गरेका छौँ भने जिल्ला प्रशासनमा सेवा लिन आउने कोही पनि नागरिकले कुनै पनि सहयोगी लिएर आउन नपर्ने अवस्थाको हामीले सार्वजनिक सूचना राखेर र कोही पनि बाहिरी मान्छे यहाँ प्रवेश गर्न नपाउने परिस्थिति सिर्जना गरिसकेका थियौँ।
हजुर हजुर
त्यसै गरी यो राहदानीको फर्म भरिदिने र यो एनआइडी राष्ट्रिय परिचय पत्रको फर्म भरिदिने व्यवस्था चाहिँ माघ 1 गतेदेखि नै हामीले सुरुवात गरिसकेका छौँ।
हजुर हजुर
त्यसै गरी जनताले फोटोकपी गर्नुपर्ने लगायतका सानातिना जो कामका लागि बाहिर गेट बाहिर गइरहनुपर्छ, एकपटक गेटभित्र प्रवेश गरेको नागरिक गेट बाहिर जानु नपर्ने अवस्थाको सिर्जना माघ 1 गतेदेखि नै हाम्रो कार्यालयमा सुरुवात भइसकेको छ।
हजुर
त्यसै गरी मालपोत र नापी कार्यालयलाई पनि बिचौलिया मुक्त राख्नका निम्ति गृह मन्त्रालयको निर्देशन आइसके पश्चात पनि हामीले परिपत्र गरेर उहाँहरूलाई बिचौलिया मुक्त गराउनुहोस् भनेर भनि नै सकेका थियौँ।
हजुर
उहाँहरूले नै विज्ञप्ति निकाल्नु भएको छ।
हजुर
अरू जिल्ला जस्तो यहाँको नापी र मालपोत कार्यालयमा पनि बिचौलियाको प्रभाव पहिला पनि थिएन, अहिले त अब छँदै छैन भनेर हामी भन्न सक्छौँ।
हजुर। जस्तै अब यो लेखापढी व्यवसायहरूले पनि फेरि यो सरकारले हामीलाई गरिखान दिएन भनेर एक ढङ्गले विज्ञप्ति निकाल्ने कुरा नि भइराखेका छन् र उहाँहरूको व्यवसाय गर्ने कुरामा त सरकारले कहीँ पनि अवरोध त पक्कै गर्दैन होला, तर पनि हामी चाहिँ मालपोतमा नापीमा चाहिँ हिजो जस्तै गर्न पाउनुपर्छ भन्ने आशयको विज्ञप्ति छ नि सर। यो विज्ञप्ति त एक ढङ्गले चाहिँ विगतका जस्तै शैलीहरू दोहोऱ्याउने जोखिम हो भनेर भन्यो भने?
यस्तो छ सर, अरू जिल्लाको हकमा त मैले अब यकिन भन्न सक्दिनँ। यहाँको अवस्थामा धेरै भूसेवा केन्द्र भनेर जुन दर्ता हुनुभएका लेखापढी व्यवसायी हुनुहुन्छ उहाँहरूले नै भरिसकेपछि कार्यालयमा कामको सुरुवात हुने अवस्था जुन छ अहिले यहाँ धेरैजना भूसेवा लेखापढी व्यवसायी हुनुहुन्न।
हजुर हजुर
उहाँहरूले चाहिँ अरू जिल्लामा आन्दोलन के के देखिएको छ, यहाँ त्यो समस्या छैन। उहाँहरू दर्तावाल मात्रैले गेटभन्दा बाहिरै आफ्नो फर्ममा बसेर दर्ता गरिदिने काम गर्नुहुन्छ, सुरुवात गरिदिनुहुन्छ र उहाँहरू कार्यालयभित्र प्रवेश नगरेको अवस्था हामीले हिजो र अस्ति पनि नियमित रूपमा मालपोत र नापी कार्यालयमा निरीक्षण गरेका थियौँ।
हजुर
त्यो अवस्था यहाँ देखिएको छैन। यहाँ बिचौलियाको प्रभाव मालपोत र नापीमा पनि छैन।
हजुर सर, जस्तै अब राहदानी चाहिँ घरमै पुर्याउने जुन संयन्त्रको सुरुवात हुँदैछ अर्थात् यो सेवा सुरुवात हुँदैछ, हुलाक सेवासँग यहाँहरूले कसरी समन्वय गर्नुभएको छ?
हजुर,
राहदानी विभागसँग पनि यहाँहरूको आफ्नै नेक्सस छ, यो कसरी काम गर्दै हुनुहुन्छ?
पहिलो चरणमा सरलाई म सामान्य विषय भन्छु। जस्तै यो हुलाकले अहिले नियमित जुन दस्तुर लिन्छ त्यो दस्तुर अनुमानमा हाम्रो हुलाक सेवा यहाँ जिल्ला हुलाक कार्यालयको प्रमुख र हामी बसेर छलफल गर्दा अहिलेको अवस्थामा जुन एउटा चिठी रजिस्ट्री गर्छौँ, यो एउटा पासपोर्ट पठाउँदाखेरि यसरी नै पठाउँदा कति जति लाग्ला भनेर अनुमानित जोखेर यो जुन जोखेर हेर्दाखेरि 50 रुपियाँको आसपास लाग्न सक्छ अहिलेको सिस्टममा है सर।
हजुर हजुर
50 रुपियाँ आसपास हुलाक टिकट टाँस्नुपर्ने जस्तो देखिएको उहाँले भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसै गरी अब यो हुलाक टिकटको व्यवस्था कुन राजस्व शीर्षकमा दाखिला गर्ने भन्ने विषय र उहाँहरूको स्थायी ठेगाना, उहाँहरूको बसोबासको ठेगाना एकातिर उहाँहरू एकातिर बस्ने र स्थायी ठेगाना अर्कोतिर हुँदाखेरि उहाँले हामीले अहिले कहाँ बस्नुहुन्छ भनेर पनि डिटेल्स राख्न सुरु गरेका छौँ।
हजुर
र यो कार्यविधि केही बनेर आयो भने हामीलाई काम गर्न अझै सहज हुन्छ भन्नाले हामीले अहिले सुरुवात नगरिहालेको हो, नभए हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ। हुलाकसँग नियमित सम्पर्क भइराखेको छ, यो कार्यविधि निर्माणको चरममा छ भन्ने हामीलाई जानकारी छ सर।
हजुर। जस्तै अलिकति जिल्लाको सुरक्षाका कुरा र त्यसपछि जिल्लाको भौतिक पूर्वाधारका विकासका कुराहरूमा हाम्रो स्थानीय प्रशासनले कसरी काम गरिरहेको छ त्यो सन्दर्भ पनि मैले यहाँसँग जोडेँ सर।
हस्, धन्यवाद। हाम्रो जिल्लामा पनि केही आयोजनाहरू समयमै निर्माण सम्पन्न नभएको भनेर नागरिकले नि गुनासो राख्नुभयो र हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीले निरीक्षणका क्रममा पनि ती विषय देखिसके पश्चात निर्माण कार्य सम्पन्न गर्न भनेर सम्बन्धित कार्यालय र निर्माण व्यवसायीलाई पनि बोलाएर एक चरणको छलफल गरिसकेका थियौँ।
हजुर
उहाँहरूको पनि म्याद सकिन लागेको अवस्था छ सर भन्नुहुन्थ्यो। अब त्यो म्याद थप्ने निर्णय त हाम्रो कार्यालयले गर्ने होइन, हामीलाई चाहिँ विकास निर्माणको प्रतिफल चाहिन्छ अथवा त्यो सम्पन्नता चाहिन्छ समयमै भन्ने ढङ्गले नियमित निरीक्षण गर्ने, निर्देशन दिने लगायतका कामहरू प्रमुख जिल्ला अधिकारीको हैसियतले सिडी साहबले गरि नै रहनु भएको छ।
हजुर
रोकिएका विकास निर्माणका आयोजनाहरू समयमै सम्पन्न हुन् भन्ने हिसाबले जिल्ला प्रशासनले गर्ने समन्वय गरेकै छ।
हजुर। अब समग्रमा जस्तै स्थानीय सरकारहरू पनि छन् म्याग्दीमा र त्यसपछि जिल्ला समन्वय समिति पनि छ र जिल्ला प्रशासन कार्यालय राज्यको अर्थात् सरकारको अझ एउटा स्थायी संरचना पनि भएको हुनाले समग्र यी निकायहरू बिचको समन्वयात्मक भूमिका अर्थात् समन्वयकारी कार्यशैली कसरी चाहिँ अघि बढिरहेको छ?
हजुर, अहिले नागरिकले सेवा प्राप्त गर्ने पहिलो बिन्दु स्थानीय सरकारहरू बन्नुभएको छ।
हजुर
वडा तहबाट नै धेरै नागरिक वास्तवमै सङ्घीयतापछि लाभान्वित भइ नै रहनुभएको छ। जिल्लामा यो जिल्ला प्रशासनमा सेवा लिन आउने नागरिक जो अशक्त वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म कागजात पुगेन भने पनि हामीले अनलाइन सिफारिस मगाएर भए पनि हामी आफै पनि सम्बन्धित मान्छेसँग सम्पर्क गरेर, वडा अध्यक्षसँग सम्पर्क गरेर यो कागज पुगेको छैन पठाइदिनुहोस् भन्ने ढङ्गले नै समन्वय गरेका छौँ। त्यसै गरी विकास निर्माणको सवालमा समन्वयकारी भूमिकामा जिल्ला समन्वय समिति रहेको छ, त्यो उहाँहरूले पनि नियमित विकास आयोजनाहरू अनुगमन गरिरहनु भएको नै पाइन्छ। त्यसै गरी विकास निर्माणका आयोजनाहरू यो म्याग्दी जिल्लाको भौगोलिक बनावट अलि बेसी पहिरो जाने अवस्थाले एकपटक निर्माण सम्पन्न हुने, केही समयपछि पहिरो जाने, यहाँको माटो नै त्यही प्रकारको भनेर इन्जिनियरहरूले भनेको सुन्छौँ हामी पनि।
हजुर
त्यसैले केही कुराहरूलाई समस्या चाहिँ देखिएको होला, तर ती कुराहरूलाई पनि इस्टिमेटमा हिजो व्यवस्थापन भएका होलान्, समयमै सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हाम्रो कार्यालयले दिनुपर्ने निर्देशन पनि दिएको छ र समन्वय बैठकहरू पनि हामीले नियमित रूपमा गरि नै राखेका छौँ।
हजुर सर, जस्तै अब विपदको सिजन अब लगभग चाहिँ मनसुन सुरुवात हुने बेला भइसक्यो होइन, अब पूर्व तयारीका हकमा चाहिँ म्याग्दीले के गरिरहेको छ?
हजुर,
भोलि हुन सक्ने सम्भावित जोखिमहरू र आउन सक्ने विपदहरूका बारेमा अलिकति पूर्व अनुमान अनि आफ्नो जिल्लाको वस्तुस्थितिका आधारमा के तयारी गरिरहेको छ?
हो, धन्यवाद सर, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अघिल्लो वर्षको यो मनसुन समयमा कुन कुन ठाउँमा के के विपदका घटना घटेका थिए, विशेष गरी यहाँ पहिरोको जोखिम भएको जिल्ला हो यो।
हजुर
अघिल्लो वर्षमा देखिएका पहिरो कहाँ कहाँ घटेका थिए भन्ने हिसाबको हामीले विवरण सङ्कलन गरि नै राखेका छौँ। त्यसै गरी विपद प्रतिकारका निम्ति हाम्रो सुरक्षा निकायहरूसँग र स्थानीय तहहरूसँग के कति सामग्रीहरू छन् भन्ने हामीले तथ्याङ्क सङ्कलन गरि नै राखेका छौँ। सम्भवतः केही दिन अगाडि मात्रै सशस्त्र प्रहरी बलले पनि यो विपद पूर्व तयारी अभ्यासको कार्यक्रम गर्ने भनेर छलफल गरेको हामीले देख्दै थियौँ। त्यसै गरी सुरक्षा निकाय स्थानीय तहसँगको समन्वयात्मक ढङ्गले हामीले विपद पूर्व तयारीका निम्ति आवश्यक सामग्रीहरूको व्यवस्थापन र यसको एउटा हामीले कार्ययोजना पनि, जिल्लागत कार्ययोजना पनि बनाएर त बनाउँदैछौँ। यो तयारी अवस्थामा छौँ। सकेसम्म नागरिकलाई क्षति हुन नपरोस् भन्ने ढङ्गले जिल्ला प्रशासन कार्यालयले समन्वयकारी भूमिका खेलि नै राखेको छ।
जस्तै यो विपदको विषयमा स्थानीय सरकारहरू र स्थानीय प्रशासन बीचको जुन समन्वयकारी भूमिकामा कति सहज छ सर तपाईँहरूले काम गर्न?
यहाँ सहज नै छ सर। सुरक्षा निकायहरूलाई आवश्यक पर्ने विपद सामग्रीहरू स्थानीय सरकारले हामी सहयोग गर्न तयार छौँ भनेर भनि नै राखेको पाउँछौँ हामी हरेक बैठक, विपदका बैठकहरूमा, जिल्ला विपद समितिको बैठकमा। र सुरक्षा निकायलाई आवश्यक पर्ने सामग्रीहरू उहाँले उपलब्ध गराउनुहुन्छ र सुरक्षा निकायले नै कुन ठाउँमा विपदजन्य अवस्था छ भन्ने हिसाबले यो तथ्याङ्क लिएपछि त्यो ठाउँमा सतर्कताका निम्ति लगभग सबै तयारी गरेका छौँ। कहिलेकाहीँ चाहिँ आकस्मिक हुने हामीले अनुमान गरे भन्दा बाह्य विपदका घटनामा त केही समस्या होला, नभए हामी जिल्लागत रूपमा पूर्ण तयारीका अवस्थामा छौँ सर।